यो एकछिन नेपाली ब्रोको यो भिडियो हेर्नुहोस्। तपाईँहरू 3 करोड दाजुभाइ तथा दिदीबहिनीहरूलाई पीडा पर्छ अथवा के हुन्छ कमेन्ट गर्नुहोला। त्यत्तिकै छोरा मान्छेले छोरी मान्छेलाई मार्दैन, हैन? केही न केही गल्ती नभई कसैले पनि मार्दैन। यो भिडियो हेर्नुहोस् पहिला, अनि हामी कुरा गरौँला।
घरमा जानुभयो, जान मन लाग्छ,
मैले बनाएको हो होइन, करोडौँ पर्ने घर जान पनि सक्छु म, तर कस्तो अहिले यो चाहिँ कस्तो नि राज्यले चाहिँ
तर आज मनभरि ढुङ्गा राखेर हाँस्न परेको छ भने जस्तो तपाईँलाई।
हजुर सेम हो, एक्लै गाडीमा हिँड्न आउँछु होइन, त्यहाँ फ्यामिली बस्थ्यो, छोरा बस्थ्यो, अब अरूलाई लिएर हिँड्थेँ, तर आज त अहिले
तपाईँहरूको त लङ टाइम समय भइसक्यो, अहिले लगभग 1.5 वर्ष जति हुन लाग्छ तपाईँहरूको दुईजनाको झगडा।
1.5 वर्ष हुन लाग्यो बस।
त्यो बुढाबुढीको झगडा आगोको परारको आगो भन्थे, तर साँच्चीकै तपाईँहरू त किन यति साह्रो धेरै नै एकअर्कामा दुश्मनी जत्तिकै भइरहेछ त?
हजुर दुश्मनी भन्दा पनि बढ्दा भयो, किनकि अब खास यस्तो हुन्थ्यो पहिला हामी त्यो
कसैको आँखा लाग्यो त्यो घरमा?
हजुर एकदम आँखा लाग्यो, किनकि हामी पहिला
कसैले तपाईँको प्रगति उन्नति प्रगति तपाईँलाई छुट्याउन सिद्धाउनको लागि तपाईँहरूमाथि लागेकै हो?
हजुर हजुर 100%। किन मैले के सोचेँ भने होइन, म चाहिँ अब हामी सँगै आर्मीमा थियौँ,
यो आँखाबाट आएको आँसु, यो आँसुले पक्कै न्याय त पाउला नै।
हजुर न्याय पाउनुपर्छ।
तपाईँ छोरा मान्छे रोएको हामीले अहिलेसम्म देखेको थिएन, यो निस्वार्थ भावनाले रुनु भएको छ।
हजुर
यो आँसु देखेर तपाईँको म्याडम पनि खुसी भएर पक्कै पनि मन बदलिएर
होइन, हुन त उहाँलाई त मलाई भन्दा नि चौगुना बढी पीडा त छ, किनकि उहाँ आफू।
उहाँलाई छ एकल भएर बाँच्नलाई गाह्रो छ।
भिडियो हेर्नुभयो जुन नेपाली ब्रोले हैन कति दुःख पीडा पोखेका छन्। भिडियो हेर्नुभयो राम्रोसँग। यो किनभने उनको मिसेसलाई हत्या गर्नुभन्दा केही दिन पहिलाको भिडियो हो यो। उनलाई कति पीडा परेर चाहिँ यदि तपाईँ कोही पनि दिदीबहिनीहरूले, चाहे मेरै दिदीबहिनी होस् चाहे जोसुकै होस्, तपाईँले पनि आफ्नो हस्बेन्डलाई हदभन्दा अति गर्नुभएको छ र दुःखद पीडा दिनुभएको छ भने तपाईँ पनि मर्दै हुनुहुन्छ है, यो संसारबाट बिदा लिँदै हुनुहुन्छ। छोरा मान्छेले तपाईँ नेपाल अधिराज्यभर जहाँ लुकेर बसे पनि यदि तपाईँको हस्बेन्डलाई तपाईँले पीडा दिनुभएको छ भने तपाईँलाई लुकेर हुन्छ कि तपाईँलाई कहाँबाट तपाईँ आउँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, तपाईँलाई लुकी लुकी भए पनि तपाईँको ज्यान लिन्छ। यति कुरा याद राख्नुहोस्, किनभने उसलाई पीडा परेको छ, ऊ कि मर्नु छ कि मार्नु छ उसले, भनेपछि उसले कि मार्छ कि मर्छ के। छोरा मान्छे त्यतिसम्म हुन्छ उसलाई पीडा पर्यो भने। नेपाली ब्रोलाई अति नै पीडा परेको थियो। हुन त कतिपयले गाली गर्लान् नबुझेर, तर पनि नेपाली ब्रोलाई नाम कमाएको, उनी अलिकति सामाजिक सञ्जालमा छाडा प्रविधिको भए तापनि उनले नाम कमाएका थिए, पैसा कमाएका थिए, गाडी घर सबै उनले किनेका हुन्। त्यो आर्मीको तलबले केही पनि हुँदैन, कुनै पनि काठमाडौँमा घर किन्न सकिँदैन आर्मीको तलबले। त्यही भएर नेपाली ब्रोलाई अति भइसकेपछि उनी बरु जेल बस्छु म, होइन आजीवन जेल बस्छु म, तर म मारेरै छोड्छु, म सिद्धाएरै छोड्छु भनेर आफ्नो मिसेसलाई चाहिँ उनले मारेका हुन्। र तपाईँ पनि 3 करोड नेपाली हुनुहुन्छ होइन, त्यसमा चाहिँ चेलीबेटी नै बढी हुनुहुन्छ, छोरा मान्छेभन्दा छोरी मान्छेकै जनसङ्ख्या बढी छ। तपाईँहरू पनि यदि तपाईँको हस्बेन्डलाई तपाईँले पीडा दिनुभएको छ भने तपाईँलाई मुखले देखाउँदैन के, तपाईँको मृत्यु नजिक आएको छ भनेर सोच्दा हुन्छ। यति कुरा याद राख्नुहोस्। मैले यो भनेको भिडियो सेभ गरेर राख्नुहोला तपाईँ दिदीबहिनीहरूले, होइन? भोलि तपाईँको यदि फेरि पनि भन्छु मैले, गल्ती गरिरहनु भएको छ भने सच्चिन जरुरी छ अहिले नै, होइन? तपाईँ कहिले मर्नुहुन्छ, हामी कहिले मर्छौँ, उहाँहरू कहिले मर्नुहुन्छ कसैलाई पनि थाहा छैन। यो भावीको लेख हो, कहिले कहाँ गएर आफ्नो शरीरको मृत्यु हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यही भएर तपाईँहरू बुझ्न जरुरी छ। भोलि तपाईँहरू पनि यस्तै नेपाली ब्रोको जस्तै हत्या नहोस्, पहिले सजग रहनुहोला। Thank you so much सबैजनालाई।